www.cinemaxtvnepal.com।
नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम सिनेम्याक्समा र आज म चोभारमा आइपुगेको छु र यहाँ यतिखेर चलचित्र रेको धमाधम छायाङ्कन भइरहेको छ र आज हामी कुराकानी गर्नेछौँ यसका निर्देशक दिनेश पौडेलसँग चलचित्रको बारेमा। र दिनेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
के भइरहेछ यतिखेर?
अहिले यो हाम्रो फाइटको सिक्वेन्स चलिरहेछ। अब यो चाहिँ हाम्रो इन्टरभलको लागि एउटा फाइटको सिक्वेन्स थियो, त्यसकै काम भइरहेछ विगत लगभग 3 दिनदेखि।
कति दिन भयो यतिखेर छायाङ्कन सुरु भएको र अब कहिले चाहिँ यसको छायाङ्कन सकिन्छ?
यो छायाङ्कन सुरु भएको हामीले लगभग आज 34औँ दिन हो। अब त्यस्तै 5-6 दिन बाँकी छ।
अझै 5-6 दिन बाँकी छ। कस्तो खालको सिनेमा यो रे भन्ने बित्तिकै कस्तो खालको सिनेमा हो?
यो चाहिँ अब मैले स्टोरी नै भनेँ भने त फेरि दर्शकहरूलाई सजिलो होला होइन। यो अलिकति डिफ्रेन्ट टाइपकै छ स्टोरी। यसमा अब विशेष त यसमा हेर्नुपर्ने कुरा के भने एउटा जात्रा सम्बन्धी तिनवटा जिल्लामा तिनवटा जात्राको एकदम विशेष महत्त्व हुन्छ होइन। भक्तपुरमा चाहिँ भक्तपुरको जात्रा के भन्छ त्यो जिब्रो चढ्ने जात्रा, अनि यो यतापट्टि त्यो के को रथ, मच्छिन्द्रनाथको जात्रा र काठमाडौँको इन्द्र जात्रा। त्यही जात्रा सम्बन्धी एउटा जात्रालाई चाहिँ हामीले चाहिँ फोकस गरेका छौँ। त्यहाँबाट चाहिँ स्टोरी स्टार्ट हुन्छ होइन। हेरिसकेपछि उहाँहरूले बुझ्नु नै हुन्छ। चलचित्रको भनौँ कल्पना नगरेको चिज चाहिँ यो चलचित्रमा भेटिन्छ नै, त्यो चाहिँ म ठोक्का साथ भन्न चाहन्छु।
अलिकति दिनेश पौडेलको बारेमा कुराकानी गरौँ। दिनेश पौडेल नेपाली सिनेमा क्षेत्रमा धेरै वर्ष अगाडिदेखि नै लागिरहनु भएको छ। एज अ होल धेरै चलचित्रहरू निर्देशन गरिसक्नु भएको छ। यो बिचमा लगभग 2-3 वर्षै भयो तपाईँले सिनेमा नगर्नु भएको, किन होला?
एक त यो स्टोरी बनाउनलाई हामीलाई एक वर्ष जस्तै लाग्यो, किनकि यो सबै चिज समेट्न पर्ने, एउटा कल्चर पनि र के अरे आर्टिस्ट सेलेक्सन पनि, र अब कति कुरा गर्दै जाँदाखेरि कति आर्टिस्टहरूले टाइम दिन भ्याउनु भएन, उहाँहरूलाई कुर्दाखेरि पनि हाम्रो टाइम लस भयो। त्यसले गर्दाखेरि पनि अलिकति लङ टाइम ग्याप भएको जस्तो लागेको हो होइन। अब हेरौँ त्यो लङ टाइम जुन ग्याप भयो त्यसको मिठास चाहिँ यो चलचित्रले दिन्छ।
यति बेला सिनेमामा कलाकार पनि लगभग कलाकार पनि नयाँ देखिरहेको छु मैले होइन। नेपाली सिनेमामा अलिकति स्टार कास्ट नभइकन सिनेमा नचलिरहेको अवस्था छ पछिल्लो समय होइन। अब यसमा पनि मैले जुन कलाकारहरू सबै नयाँ देखिरहेको छु, के छ यसमा, उहाँहरूको काम कस्तो छ?
अब कामकै विषयमा कुरा गर्ने हो भने उहाँहरूले अब मलाई चाहिँ एकदम खुसी बनाउनु भएको छ होइन। मैले पनि अब चलचित्र आफ्नो चलचित्रलाई चाहिँ नि राम्रो होस्, राम्रो काम गरून् भनेर नै आर्टिस्ट सेलेक्सन गरेको छु। उहाँहरूले राम्रै गर्नुभएको छ। अब यसमा जे चिज नयाँले दिएका छन् सायद त्यो चिज चाहिँ पुरानोबाट पाइने थिएन कि, त्यो सोचले पनि के अरे मैले अब उहाँहरूलाई चाहिँ लिएर एउटा टिम बनाएर चाहिँ काम गरिरहेको छु। जे होस् म खुसी छु उहाँहरूबाट, उहाँहरूको कामबाट।
अब अलिकति गीत सङ्गीतको पनि कुरा गरौँ। यसमा सङ्गीत दिनुभएको छ बाबुल गिरीले, अनि तपाईँको चाहिँ कोरियोग्राफर कविराज गहतराज हुनुहुन्छ। गीतहरू चाहिँ कस्तो भनेको छ? गीतहरू छायाङ्कन भयो कि भएन, के भइरहेको छ यतिखेर?
अहिले हाम्रो दुईवटा गीत छायाङ्कन सकिसक्यो, कविराज भाइले नै गरेको हो होइन। अनि एउटा चाहिँ हामीले पोखराको लोकेसनमा गऱ्यौँ लभसङ, एउटा अब त्यसको लोकेसन अहिले भनि नहालौँ, त्यो चाहिँ एउटा स्टोरी बेस सङ हो, तर डान्सिङ टाइपको थियो, त्यो पनि हाम्रो कवि भाइले नै गर्नुभयो। अब एउटा गीत बाँकी छ लोक मेलोडी, त्यो चाहिँ लगभग 2-3 दिन पछाडि त्यो गीतको छायाङ्कन हुन्छ। सङ्गीतकार चाहिँ अब लोक मेलोडीलाई चाहिँ हाम्रो बाबुल गिरीले गर्नुभएको छ। एउटा स्टोरी बेस त्यो डान्सिङ नम्बर चाहिँ के अरे हाम्रो राजु सिंहले गर्नुभएको छ। अनि अर्को एउटा गीत चाहिँ नि हाम्रो ओम सुनार भाइले गर्नुभएको छ। यस तिनटै गीतको भेराइटी टेस्ट फरक फरक भएको भएर गीतबाट सङ्गीतबाट पनि म सन्तुष्ट छु।
सिनेमा एउटा रिलिजको टार्गेट त होला नि तपाईँको, जस्तै सिनेमाहरू त अब अहिले त सुटिङ गर्नुभन्दा अगाडि नै रिलिज डेट फाइनल गर्छन्। अहिलेका नेपाली सिनेमामा त्यो ट्रेन्ड चलिरहेको छ, सुटिङ भएको छैन, यो डेटमा हामी सिनेमा लिएर लगाउँछौँ भन्ने परिपाटी भइरहेको छ। तपाईँहरूले चाहिँ यो सिनेमा चाहिँ कहिले दर्शक सामु लिएर आउनुहुन्छ?
अब हाम्रो टार्गेट भनेको चाहिँ नि यो सिनेमाको तिज हो होइन, तिजको टार्गेट गरिरहेछौँ। अब हेरौँ, डेट तलमाथि होला, कति कुराहरू हामीले चाहेकै डेटमा चाहिँ नहुन पनि सक्छ होइन, तर हाम्रो सोच र हाम्रो रिलिज गर्ने डेट भनेको चाहिँ तिज नै हो, तिजकै टार्गेट हो।
जुन छायाकार लिनुभएको छ महेन्द्र थापा, धेरै पछाडि सिनेमा पनि खिच्दै हुनुहुन्छ उहाँले होइन, कस्तो काम गरिरहनु भएको छ उहाँले, महेन्द्र थापाले?
उहाँप्रति पुरा विश्वास छ, किनकि अब एक त पुरानो चलचित्रदेखि नै विगत 20-30 वर्षदेखि चाहिँ चलचित्र क्षेत्रमा हुनुहुन्छ, एकदम अनुभवी हुनुहुन्छ। उहाँले जति पनि हामीले बोल्छौँ त्यो कुराहरूलाई टक्क बुझ्नुहुन्छ, बुझेअनुसारको चाहिँ फ्रेमिङ गर्नुहुन्छ होइन। त्यो भएको भएर उहाँप्रति पनि म एकदमै खुसी छु, किनकि काम मैले गराउने हो र मेरो भाषा उहाँले बुझ्ने हो होइन। त्यो ट्युनिङ मिलिसकेपछि खासै लाग्छ नयाँ पुरानो भन्ने नै रहँदैन, किनकि त्यो ट्युनिङको अभाव भयो भने चाहिँ नयाँ र पुरानो छुटिन्छ अनिखेरि। तर जति पनि हाम्रो होल एज अ होल टिम छ, त्यो टिमले चाहिँ एकअर्काको भाषा बुझेर चाहिँ काम भइरहेछ, त्यही अनुसार हाम्रो स्पिड पनि बढिरहेछ कामको होइन। हाम्रो जुन 45 दिनको चाहिँ सेड्युल थियो, त्योभन्दा अगाडि नै हाम्रो चलचित्र चाहिँ सकिने तर्खरमा छ। त्यसैले जनाउँछ कि टिमले चाहिँ कति मिहिनेत गरिरहेछ। प्याकेज डेटभन्दा पनि हाम्रो लगभग लगभग 4-5 दिन अगाडि नै सुटिङ सकिन्छ सायद।
अब अलिकति एक्सनको कुरा गरौँ। चलचित्रलाई एक्सन कुमार श्रेष्ठले गरिरहनु भएको छ होइन, कतिवटा एक्सनहरू सिनेमामा रहेको छ, एक्सन कस्तो भइरहेको छ यतिखेर? किनभने अहिले पछिल्लो समयमा पहिला पहिला अब उड्ने गुड्ने लगायतका त्यो बेलामा त्यस्तो टाइपका एक्सनहरू हामीले हेरिरहेको थियौँ सिनेमामा। पछिल्लो समय त्यो अलिकति त्यसलाई ट्रेन्डलाई अलिकति चेन्ज गरिएको छ एक्सन डाइरेक्टरहरूले पनि होइन। यो एक्सन चाहिँ कस्तो छ र कतिवटा छ?
अब एक्सनकै हिसाब गर्ने हो भने त्यसमा लगभग सानो ठुलो गर्ने हो भने 4-5वटा छन् होइन। र पनि यो एक्सन मुभी चाहिँ होइन, स्टोरी बेस्ड मुभी नै हो। अब एक्सनलाई केही चेन्ज गर्ने, अहिले जुन दर्शकहरूको टेस्ट छ त्यही अनुसार चाहिँ गर्ने सोचसहित नै अहिले अब देखिहाल्नुभयो सेटमा होइन। दर्शकहरूकै टेस्ट बुझेर हेलिकप्टर आउँदैछ, गाडीहरू युज भइरहेछन्, फाइटरहरू पनि राम्रो उहाँहरूले मिहिनेत गर्ने खालको सबै चिजलाई मिलाएर चाहिँ एउटा पुरानो किसिमको फाइटभन्दा पनि नयाँ किसिमको फाइट र त्यो उडाउने गुडाउने भन्दाखेरि पनि अलिकति ह्यान्ड फाइटहरू त्यसलाई नै बढी युज गरेका छौँ। त्यसैले चाहिँ फोकस गरेर चाहिँ काम गरिरहनु भएको छ उहाँहरूले पनि।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको फिल्म रेको लागि हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। म हाम्रो कुमारजी र माउन्टेन टिभीलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यतिखेर मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो निर्देशक दिनेश पौडेल चलचित्र रेको बारेमा। र कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।